लाइसके हार खाना खोलम क्या हो, आँसुको कारखाना, घाम डुब्यो छाया हरायो। सिरुपाते जुङ्गामा टोपी ढाकेको, त्यसैमाथि परे म फुल बाँधेको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। बाँच्दैन मान्छे मुटु बिना, हाँस्दैन मान्छे माया बिना, म पनि बाँच्दिन तिमी बिना। मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।
झ्याप्ले मुन्द्रे ट्यापेहरू कति साइड लायो, ओइ झ्याप्ले मुन्द्रे ट्यापेहरू कति साइड लायो, ए छोड्दे केटी छोड्दे अब टिका सानो आयो, नाच माया नाच आज बारुले कम्मर भाँच, ओइ नाच माया नाच आज बारुले कम्मर भाँच, ए नाच माया नाच आज बारुले कम्मर भाँच। नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ रियल मिडिया नेपाल। यस च्यानलबाट अपलोड भएका विभिन्न भिडियोहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
आज म डुल्दै घुम्दै फेर्दै तपाईँको माझमा अर्को एउटा फरक खालेको भिडियो लिएर आएको छु। यतिखेरको समयमा म विभिन्न खालेका भिडियोहरू निर्माण गर्ने क्रममा यो रोल्पाको होलेरी भन्ने ठाउँमा छु। यो होलेरी भन्ने ठाउँमा आइसक्दाखेरि एकदमै राम्रो गीत गाउने बहिनीलाई हामीले भेटेका छौँ र हामी त्यो बहिनीले पढ्ने स्कुलमै आएका छौँ र हामीले त्यो बहिनीलाई स्कुलबाटै हामीले मिडियामा देखाउँदैछौँ। बहिनी पहिलोपटक मिडियामा आउँदै हुनुहुन्छ। हामीले सुनेको उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ अरे, त्यसैले हामी त्यो बहिनीको स्कुलसम्म आएका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पुरा भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब त तपाईँहरूले गर्नु नै हुनेछ। मन्जु दसौदी हुनुहुन्छ हामीसँग आज। स्वागत छ बहिनी कार्यक्रममा।
धन्यवाद।
बहिनीको परिचय तपाईँको मुखबाट दिनुहोस् न एकपटक।
नमस्ते, मेरो नाम मन्जु दसौदी, कक्षा 9 मा पढ्छु। मेरो घर चाहिँ रोल्पाको हाफखोलामा हो।
एकदमै रोल्पामा घर पर्छ, कक्षा 9 मा पढ्नुहुन्छ। हामीले सुन्यौँ एकदमै मिठो गीत गाउनुहुन्छ अरे हो?
हजुर, त्यति त आउँदैन,
तर पनि गीत गाउनुहुन्छ। तपाईँले गाएका गीतहरू सबैले मन पराइदिनु भयो होला र नै हामीले राम्रो गीत गाउनुहुन्छ भन्ने थाहा पाएर हामी आएका छौँ है।
हजुर।
ठिक छ, यतिखेर हामी सुरुमै तपाईँको एउटा गीत सुन्छौँ, त्यसपछि हामी अन्य कुरालाई जोड्नेछौँ।
हुन्छ, म सुरु गर्छु है। कम्मरमाथि पटुकी, पटुकी माथि धैला, धैलामा कुवाको पानी, पानी खाने न्यु पारी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। धन्यवाद।
ओके, मै प्यारी हौँ कि मेरो जवानी, एकदमै मिठो गीत गाउनुभयो। हामीले जति सुनेका थियौँ त्यो हामीले पायौँ तपाईँबाट। एकदमै मिठो गीत गाउनु हुने रहेछ। तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ?
बुबा, मम्मी अनि भाइ अनि म।
बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, भाइ सँगसँगै तपाईँ हुनुहुन्छ। तपाईँले गीत गाउनुहुन्छ। घरमा अन्य बुवा मम्मीले गाउनुहुन्छ या हुँदैन?
अलिअलि गाउनुहुन्छ।
एकदमै बुवा मम्मीले पनि गाउनुहुन्छ। त्यही गर्दा बुवा मम्मीले गर्दा नै सकभर सिक्नुभयो होला है।
हजुर।
यो गीत गाउँदै गर्दाखेरि कस्तो लाग्छ नि, कति भयो गीत गाउन थालेको?
मैले जब थाहा पाउने भएँ त्यहाँदेखि मैले गाइरहेको छु।
एकदमै थाहा पाउने भएदेखि नै गीत गाउनुहुन्छ होइन?
हजुर।
अनि स्कुलहरूमा पनि गाउनुहुन्छ होला?
हजुर, गाउँछु।
के भन्नुहुन्छ स्कुलमा गाउँदाखेरि? स्कुलको कार्यक्रमहरूमा पनि गाउनुहुन्छ हो?
गाउनुपर्छ, राम्रो छ भन्नुहुन्छ।
एकदमै गीत गाउनुपर्छ, गीत गायो भने राम्रो हुन्छ भन्नुहुन्छ होइन?
हजुर।
अनि स्कुलको कार्यक्रमहरूमा पनि भाग लिनुहुन्छ, गीतहरू गाउनुहुन्छ?
हजुर।
ठिक छ, फेरि पनि यतिखेर अर्को गीत पनि सुनाउँछु तपाईँलाई, किनभने आज हामीले जति सक्यो तपाईँको धेरै प्रतिभा हामी धेरै दर्शकमाझ देखाउने प्रयासमा छौँ है, त्यसैले अर्को गीत पनि सुन्छौँ।
तिमी आँखा मनानी भन्छु, तिमी भए म जिउँदो रहन्छु, मेरो मनको देउता तिमी, तिमी हौ तिमी मेरो धन्यवाद।
एकदमै मिठो गीत गाउनुभयो। तपाईँ विशेष गरी कस्ता खालका गीतहरू गाउनुहुन्छ?
म जुनसुकै गाउँछु, सबै।
जुनसुकै प्राय तपाईँले सबै खालका गीतहरू गाउनुहुन्छ होइन? त्यो धेरै गीतहरू गाउँदै गर्दा पनि आफूलाई मैले चाहिँ यो गीत चाहिँ राम्रो गाउन सक्छु है, यो गीत गायो भने चाहिँ मलाई अझ राम्रो भन्छन् भन्ने कुन लाग्छ?
मलाई आधुनिक लाग्छ।
आधुनिक पनि एकदम मिठो गीत गाउनुहुन्छ। आधुनिक गीत गाउने गायिका गायक को मनपर्छ?
अन्जु पन्थ अनि सबै मनपर्छ।
एकदम विशेष गरी अन्जु पन्त मनपर्छ, सँगसँगै अन्य सबै मन पर्नुहुन्छ है।
हजुर।
अन्जु पन्तको गीत सुन्छौँ यतिखेर फेरि पनि।
नबिर्से तिमीलाई नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। धन्यवाद।
ओके, लोकदोहोरी गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ, सँगसँगै आधुनिक गीत पनि त्यत्तिकै मिठो गीत गाउनुहुन्छ। यतिखेर हामीले अन्जु पन्तको गीत सुन्यौँ, पक्कै पनि तपाईँहरूले मन पराउनु भयो होला। एकदमै मिठो गीत गाउनुहुन्छ। तपाईँको घरमा मम्मी बाबाले के भन्नुहुन्छ गीत गाउँदै गर्दाखेरि?
गीत गाउँदै जाऊ, पछि भविष्यमा कलाकार बन्न सकिन्छ भन्नुहुन्छ।
कहिलेकाहीँ गाली गर्नुहुन्छ या हुँदैन कि ए किन गीत गाएको, गीत गाउनु हुन्न, पढ्नुपर्छ राम्रोसँग भनेर?
पढ्नुपर्छ भन्नुहुन्छ, तर गीत गाउँदा गाली गर्नुहुन्न।
एकदमै गीत गाउँदा पनि जो सपोर्ट नै गर्नुहुन्छ, घर परिवारको सपोर्टले नै अगाडि बढिराख्नु भएको छ होइन?
हजुर।
अनि धेरै मिडियामा धेरै भाइरल बनिराख्नु भएको हुन्छ, धेरैले धेरैमा चिनिराख्नु भएको हुन्छ। कहिलेकाहीँ सोच्नुहुन्छ या हुँदैन म पनि त्यस्तै भाइरल बन्न पाए राम्रो हुन्थ्यो होला, धेरैले चिन्न पाए राम्रो हुन्थ्यो होला भनेर?
आउँछ मनमा सोच।
एकदमै मनमा सोच आउँछ, म पनि भाइरल बन्न पाएपछि सबैले चिन्नुहुन्थ्यो होला, मलाई पनि धेरैले चिन्नुहुन्थ्यो होला अन्जु भनेर रोल्पाको भन्ने लाग्छ है।
हजुर।
अनि लोकदोहोरी गीत गाउनेहरूमा को गायक को गायिका मनपर्छ?
मलाई विष्णु माझी मनपर्छ अनि पुष्कल शर्मा पनि मनपर्छ। रुँदा रुँदा लाइसके हार खाना, खोलम क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे सबै थोक मिल्छ भन्थे, यही पापी सहरमा हो मेरो माया हरायो। धन्यवाद।
एकदमै यो पापी सहरमा मेरो माया हरायो, एकदमै मिठो गीत गाउनुभयो। अन्य तपाईँ धेरै खालका गीतहरू गाउनुहुन्छ, यस्तो कुनै ठाउँमा मेला कार्यक्रमहरूमा यस्तोहरूमा गाउनु भएको छ छैन?
छैन।
एकदमै स्कुलको कार्यक्रमहरूमा गाउँदाखेरि साथीहरूले पनि एकदमै सपोर्ट गर्नुहुन्छ। मन्जु भोलि चिनियो भने हामीलाई पनि सजिलो हुन्छ, मन्जु हाम्रो साथी हो है भनेर चिनाउन सजिलो हुन्छ, चिनिन सजिलो हुन्छ भन्नुहुन्छ होला होइन?
हजुर। छेले हेरेको हेरी छ, हेरी छ ओए हेरी छ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकेको, टोपी ढाकेको, सिरुपाते जुङ्गामा टोपी ढाकेको, त्यसैमाथि परे म फुल बाँधेको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको।
एकदमै कसले जिम्मा लिन्छ र लोभी आँखैको, एकदमै मिठो गीत गाउनुहुन्छ। घरमा तपाईँ प्राय कुन टाइममा गीत गाउनुहुन्छ?
जतिखेर भए पनि समय भएपछि गाउँछु।
एकदमै खाली समयको बेला गीत गाउनुहुन्छ होइन?
हजुर।
आजसम्म कुनै त्यस्तो सङ्गीत सिक्नु भएको छ?
छैन।
सिक्नु भएको छैन।
हजुर।
कसरी सिक्नुभयो त गीत गाउन? आफै सिक्दै सिक्दै गाउँदै गाउँदै हो?
हजुर। मुटु बिना बाँचेका मान्छे, माया बिना हाँसेका मान्छे, कहीँ देखेका छौ र कतै भेटेका छौ र, कोही देखेका छौ र कतै भेटेका छौ र, बाँच्दैन मान्छे मुटु बिना, हाँस्दैन मान्छे माया बिना, म पनि बाँच्दिन तिमी बिना, म पनि बाँच्दिन तिमी बिना। धन्यवाद।
एकदमै म पनि बाँच्दिनँ तिमी बिना एकदमै मिठो आधुनिक गीत गाउनुभयो। अहिले कक्षा 9 मा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
ठिक छ, यतिखेर हामी फेरि पनि अन्तिममा एउटा गीत सुन्छौँ, लोकदोहोरी गीत सुन्छौँ, त्यसपछि हामी तपाईँसँग छुट्टिनेछौँ।
संसार जिते मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई। मायामा हारे, तिम्रै कारण जिन्दगी बिगारे, मुटु जलाई जलाई म जिउन सक्दिन, मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ, नछोड है मलाई।